मेरो नाम चाहिँ विभा केसी, म चाहिँ विभा फेसन बुटिकको सञ्चालिका। बुटिक भनिसकेपछि चाहिँ हजुरको अब ब्राइडल कलेक्सन, नन ब्राइडलहरू, क्याजुअल वेयरहरू सबै बनाउँछ हामीले चाहिँ। अब तपाईँको जस्तो कुनै पनि फेब्रिकबाट सामानहरू चाहिँ अब जस्तो लेहेङ्गा सेटहरू भयो, अब ग्रुमको सेटहरू भयो, प्लस तपाईँको साडीहरू भयो, दौरा सेटहरू भयो, सबै चिज जस्तो त्यो भयो, प्लस पास्नीको लुगाहरूदेखि लिएर सबै खालको कपडाहरू चाहिँ हामीले रेडी गर्छौँ। अब त्यो चाहिँ हजुरको क्लाइन्टको डिमान्ड अनुसार पनि बनाउँछौँ। प्लस हजुरको हाम्रो मेन फोकस भनेको चाहिँ अब ब्राइडल सेक्सनमा हो। त्यो चाहिँ जस्तो प्रायः चाहिँ जस्तो हामीले कस्टमरको डिमान्ड अनुसारले चाहिँ उहाँहरूले दिएको डिजाइन, उहाँहरूले दिएको जस्तो अब जस्तो मेटेरियलहरू भन्नुहुन्छ त्यो अनुसारले चाहिँ हामीले गरिरहेको छौँ। ह्यान्ड इम्ब्रोइडरीमा चाहिँ मेन फोकस छौँ हामी चाहिँ।
नमस्ते, मेरो नाम निशा पाण्डे, एउटा सानो फुल व्यवसायी हो। यो फ्लोरल डिलाइटबाट बुके जान्छ फ्लावरहरूको, चक्लेट बुकेहरू भइहाल्यो, अनि दुबोको माला, फुलको माला, त्यसपछि व्रतबन्धहरू, बिहेमा यस्तो हजुरको डेकोरेसनहरूदेखि लिएर सबै इभेन्ट प्लानेट गर्ने हो मैले यहाँदेखि। अब जस्तो अब मण्डपहरूदेखि लिएर सबै सजावट हुन्छ, त्यही हो मैले गर्ने त।
सम्पूर्णमा नमस्ते, अस्सलाम वालेकुम। मेरो नाम कालीमिया कश्मिरा र लुम्बिनी गार्मेन्ट उद्योगको म प्रोपराइटर। र मेरो गार्मेन्टमा अहिले कोरियन म्याक्सी धेरै त अहिले कोरियन म्याक्सी नै धेरै चलेको हुनाले अहिले बढी कोरियन म्याक्सी र यो कट सेटहरू अनि विभिन्न किसिमका यो अलादिनहरू, रेबन कपडाको आइटमहरू धेरै बनिराखेको छ अहिले। अब
नमस्ते, म अर्चना घिसिङ तामाङ। नेपाली हाम्रो पहिचान, हाम्रो पोसाक, हाम्रो कल्चरलाई चाहिँ झल्काउनु पर्छ है भन्ने हिसाबले मैले चाहिँ चौबन्दी बुटिक सुरुवात गरेको हुँ। प्रत्येक जातको आफ्नै आफ्नै पोसाक हुन्छ नि, त्यो हिसाबले चाहिँ मैले सबै पोसाक राखेको छु। म तामाङ भएको हिसाबले पनि तामाङ ड्रेस मसँग एभाइलेबल छ। तामाङ, शेर्पा, राई, लिम्बू, त्यस पछाडि हजुरको ठकुरी, छेत्री होइन, गुरुङ मगर त अभियसली होइन, धेरै गुरुङ मगर नै आउनुहुन्छ। त्यो भएर सबै समुदाय, एउटा जातित्व समुदायलाई मैले त्यसलाई एकै ठाउँमा राखेर सबै ड्रेस चाहिँ एभाइलेबल गराउने मेरो प्रयास चाहिँ हो।
बजारको माग जस्तो हजुरको राम्रै छ भनौँ। अब अहिले चाहिँ तपाईँको पहिलाभन्दा पहिलाको सिनेरियो हेरेर त अहिले धेरै चेन्ज भएको छ नि त। जस्तो तपाईँको अब अहिले मान्छेहरूले चाहिँ राम्रो राम्रो जस्तो बिहे अथवा पास्नी भयो, कुनै पनि फङ्सनहरू, बर्थडे फङ्सन जस्तो अरू अरू फङ्सनहरूमा चाहिँ अलिकति राम्रो कपडाहरू जस्तो आफ्नो जिउलाई मिल्ने खालको साइजहरू हेरेर सबै कलर कम्बिनेसन जस्तो उहाँहरूको स्किन टाइप, बडी टाइप हेरेर बनाउन खोज्नुहुन्छ। त्यसले गर्दा चाहिँ हरेक इभेन्टहरूमा चाहिँ उहाँहरूले चाहिँ यस्तो डिजाइनर कपडाहरू चाहिँ लिन खोज्नु भएको हुन्छ के। अनि त्यो भएर चाहिँ अहिले चाहिँ राम्रै छ भनौँ मार्केटमा।
इन्डिया नजिक छ, हामीलाई यसले गर्दा प्रभाव त पार्छ नै, तर नेपालगन्ज भन्दा अझै बाहिर अझै राम्रो छ। फुलको व्यवसाय त राम्रै नै छ, त्यस्तो नराम्रो हुन मिल्दैन। अब अहिलेको सबैलाई जतिलाई पनि हेर्नु नि, युवाहरूलाई अब अहिलेको झन् जमाना झन् टिकटकको फेसन छ हेर्नु, फोटो हरेक चिजमा फङ्सनमा माला फुल नभए चल्दै चल्दैन। झन् मान्छे जन्मेदेखि मर्ने बेलासम्म फुल काम लाग्छ हेर्नु, हरेक फङ्सनमा फुलको नै भूमिका हुन्छ। त्यही भएर फुलको उमा त राम्रो नै छ, नराम्रो त भन्नु मिल्दैन, तर यसलाई चाहिँ गर्न सक्नुपर्छ। त्यही हो, फुल चिनेर काम गर्नुभयो भने राम्रो, ठिकै छ। यो व्यवसायमा लाग्नुपर्छ, राम्रो छ, नराम्रो चाहिँ छैन।
यिनैको माग छ। गर्मी सिजन पनि भयो, त्यसै कारणले अहिले यो बढी रेबनको कटनको आइटमको बढी माग भएका हुनाले अहिले विभिन्न डिजाइनका म्याक्सी र यो कट सेट अनि यो अलादिनहरू, हाफ क्वार्टरहरू अनि यस्तै यस्तै बढी चलिरहेको छ।
च्यालेन्जेसहरू छ भनौँ। अब जस्तो अब हजुरको यो हाम्रो जस्तो बुटिक भनिसकेपछि चाहिँ सदाबहार चाहिँ हुँदैन होइन। अब कुनै कुनै जस्तो तपाईँको अफ सिजनहरू पनि हुन्छ, अब कहिले भनौँ न अब तपाईँको लगनको टाइम सधैँ हुँदैन होइन। त्यो भएर चाहिँ त्यस्तो उसमा चाहिँ अब हामीलाई अलिकति आफ्नो भनौँ न पर्सनल सेभिङ अथवा आफूले छुट्टै त्योबाट ल्याएर अब जस्तो अब रेन्टहरू यताउता अब त्योहरूमा स्यालेरीहरू त हामीले सबैलाई टाइममा दिनुपर्ने हुन्छ, त्यो चिजहरू चाहिँ अलिकति गाह्रो भयो। प्लस अब तपाईँको बाहिर जुन हामीले सामानहरू पठाउँछौँ नि, अब त्यसमा चाहिँ हजुरको जस्तो त्यो प्याकिङहरू चाहिँ जस्तो राम्रोसँग प्याकेजिङ गर्नु पर्यो। जस्तो कतिजनाहरूले चाहिँ हामीलाई अर्जेन्ट चाहियो, जस्तो टाइम पिरियडहरू चाहिँ एकदम सर्ट पिरियडमा, सर्ट नोटिसमा हामीले त्यो चिज पनि च्यालेन्ज लिएर बनाइरहेको हुन्छ। अब त्यो चाहिँ जस्तो अब उता पुग्दा।
पुग्छ पुग्दैन, अब त्यो टाइम सबै चिज अब यस्तो यस्तोहरू चाहिँ अलिकति अलिकति अप्ठ्यारो चाहिँ हुन्छ भनौँ न। त्यसमा अब टाइम लाग्ने चिजहरू हुन्छ। अब त्यो सामान नपुग्दासम्म चाहिँ अब हामीलाई चाहिँ जस्तो अब पुग्यो कि पुगेन, तर अलिकति पहिलाभन्दा अलिकति चेन्ज भएर चाहिँ कस्तो पनि भएको छ भनेपछि जस्तो अहिले चाहिँ कार्गो सिस्टमले चाहिँ अब हामीलाई जस्तो ट्र्याकिङ नम्बरहरू जस्तो उहाँले प्याकेजिङ गरिसकेपछि फोटो भिडियोहरू सबै पठाउने भएको भएर चाहिँ हामीले पनि क्लाइन्टलाई त्यही अनुसारले कोअर्डिनेट गरेर सामान उता पठाउनु त्यो चाहिँ अलिकति सहज पनि भएको छ भनौँ न।
अब फुल चाहिएको बेला हामीले उत्पादन यहीँ भएको भए सजिलोसँग हामीले पाउँथ्यौँ र काम गर्न सहज हुन्थ्यो। अब हामीले सहज तरिकाले फुल पाउँदैनौँ हेर्नु। अब अहिले पनि अब नयाँ सरकार आउनुभएछ, अब हामीले अब काठमाडौँदेखि मात्रै फुल ल्याउँदा हामीलाई ढुवानीमा महँगो पर्न जान्छ, इन्डिया नजिक छ, इन्डियादेखि फुल ल्याउने हो भने भन्सार गरेर ल्याउन पनि दिनुहुन्न, ब्यान छ भन्नुहुन्छ। अब त्यो फुललाई अब क्वारेन्टाइनमा राखेर गर्ने हुन्छ, त्यो गर्दाखेरि 15 दिन त्यही बित्छ, त्यो फुल त अब कस्तो बिग्रेर त कामै लाग्दैन। अब हामीले खोजेको बेलामा काम गर्दाखेरि सहज तरिकाले फुल किन्न पायौँ भने हामीलाई चाहिँ काम गर्न सजिलो। अब जस्तै आएर एकजनाले अर्डर दिएर जानुहुन्छ, हामीले त्यो फुललाई भोलि दिन सकेन भने त कस्टमरले पाउनुहुन्न नि त। तर हामीले किन्छु भने चाहिँ हामीले पाउनु पऱ्यो कि त्यो यो काममा चाहिँ चुनौती त छ, फेरि सजिलोसँग पाइँदैन कि किन्छु भनेर पाइँदैन।
हजुरहरूले फुल
काठमाडौँदेखि नै आइरहेको छ, बिचमा चाहिँ इन्डियादेखि नै आएको हो।
तर हामीलाई आवश्यक चाहिँ छ, धेरैजनाको आवश्यक के छ भने अब अहिले गार्मेन्ट पनि बढी भएर हो कि या काम गर्ने यो सिप नै नभएको हुन् होइन। अनि यो अस्ति मैले फेसबुकमा पनि एउटा स्ट्याटस हालेँ, मलाई यो उसको यो इलेक्ट्रोनिक मसिनको कारिगरको जरुरत छ भनेर। तर धेरैजनाले फोन चाहिँ धेरै गर्नुभयो, बेरोजगारी चाहिँ धेरै हुनुहुँदो रहेछ, मैले धेरै बुझेँ। तर उहाँहरूमा के समस्या आयो भने फोन त गर्नुहुन्छ, अब हाम्रोमा त इलेक्ट्रोनिक मसिन हुन्छ, तर उहाँहरूले चाहिँ पैदलवाला मेसिन भएपछि हामीले आउँछ, अब त्यो इलेक्ट्रोनिक मसिनमा चाहिँ हामीले गरेका छैनौँ भनेका कारणले हामीलाई यो समस्या छ। अब म अहिले यति नेपाल सरकार र हाम्रो स्थानीय सरकारलाई के भन्न चाहन्छु भने सिप सिकाउन अबदेखि जुन अहिले हाम्रो अब यो के अरे फेसनै अब हाम्रो अटोमेटिकै आएको छ होइन र, भनेपछि मैले स्थानीय सरकारलाई नि के भन्छु भने जहाँ तालिम दिनुहुन्छ तपाईँहरूले, अब यो खुट्टाको तालिम धेरै भइसक्यो, तपाईँहरूले खुट्टाको मेसिनको तालिम दिएर त्यति उचित छैन। त्यो भनेको के हो भने अहिलेको फिलहाललाई घरभित्र आफ्नो त्यही उद्रे फुद्रेकालाई सिलाउने त्यो मात्रै आवश्यक हुन्छ। तर खासै त्यति म मान्दैन, किनभने अहिले इलेक्ट्रोनिकै जमाना छ। त्यस कारणले अब म जहाँ पनि भन्छु यो इलेक्ट्रोनिक मसिनकै तालिम दिएर इलेक्ट्रोनिक मसिन सिकाउनु भयो भने जहाँ पनि गएर गार्मेन्टहरूमा होजेरीहरूमा उहाँले काम गरेर आफ्नो जीविका उपार्जन गर्न सक्नुहुन्थ्यो।
मेरो यो क्षेत्र, यो व्यापारिक क्षेत्रमा म मेरो सुरुवात गर्नु स्टार्टिङ नै मेरो फ्यामिलीमै म फर्स्ट नै हो है, फर्स्ट नै हो। मैले स्टार्टमा पहिला घिसिङ टेलरबाटै म टेलरबाटै सुरुवात गर्छु भनेर म छिरेँ होइन। अनि घिसिङ टेलर भने पछाडि मान्छेले एकदम एकदम उहाँहरूले इजी भन्दा नि अनइजी फिल गर्नुभयो कि यो घिसिङ भन्ने के हो भन्ने ठाने पछाडि मैले फेरि त्यसलाई फेरि चौबन्दीतिर लगेँ। नेपाली टिपिकल नेपाली चौबन्दी त सबैले चिन्नुहुन्छ होइन, त्यो हिसाबले मैले चौबन्दी बुटिक भनेर स्टार्ट गरेँ। स्टार्टिङमा धेरै चुनौतीहरू, गाह्रो साह्रो त्यस्तै हो, धेरै नै गाह्रो भएको थियो। फेरि त्यो ठ्याक्कै कस्तो भन्दाखेरि हजुरको कोभिडकै मुखमा पर्यो क्या होइन, कोभिड कोरोनाकै टाइममा पर्यो। त्यो भएको भएर पनि एकदमै त्यतिखेर गाह्रो साह्रो थियो। पछि राम्रो ब्याकअप ल्यायो होइन। नेपाली पोसाकलाई नै मैले प्राथमिकता दिएँ।
तपाईँको हामीले जस्तो सामानहरू पठाउँदा पनि धेरै चुनौतीहरू हुन्थ्यो, जस्तो अब प्याकेजिङहरू राम्रोसँग भयो भएन, जस्तो मेटेरियलहरू भनेको जस्तो जस्तो प्याकेजिङमै कुरा गर्दा पनि अब तपाईँको भनेको सामानहरू चाहिँ राम्रोसँग प्याकेज अब जस्तो हामीले यहाँबाट राम्रोसँग गरेर पठाउँदा पनि अब दिनहरू जस्तो उहाँहरूले कुरियरले जुन तोकेको टाइमहरू हुन्छ नि त, जस्तो हाम्रो त अब नेपालगन्जमा पर्यो, जस्तो काठमाडौँदेखि जति सहज भनौँ न सहज छ त्यति नेपालगन्जदेखि फेरि हजुरले काठमाडौँ पठाउनु पर्यो, काठमाडौँदेखि अनि बल्ल पठाउने सिस्टम छ नि त। अनि त्यसले गर्दा चाहिँ अलिकति टाइम लाग्ने, जस्तो अब कहिलेकाहीँ चाहिँ तपाईँको भन्सारमा केही प्रब्लम आउने, जस्तो उता गएर चाहिँ कहिले प्याकेजहरू अड्किने, त्यस्तोहरू समस्याहरू चाहिँ टाइम टाइममा भइरहेको हुन्छ। तर अहिले अलिकति त्योभन्दा अलिकति सहज छ भनौँ न।
पहिलो जापान पठाएँ, त्यस पछाडि पोर्चुगल है, पोर्चुगल पनि राम्रो गएको छ त्यहाँ। अनि त्यस पछाडि भन्नुहुन्छ त्यसपछि युके है, 3 ठाउँ मात्रै मैले पठाइरहेको छु सामान।
यता धनगढीदेखि लिएर महेन्द्रनगर, अनि जुम्ला, मुगु, डोल्पा, त्यसपछि यता यो राजापुर साइडतिर, बर्दिया साइड भइहाल्यो, सबै ठाउँमा गइरहेको छ। यता दाङ, घोराई, कोलपुर, नेपालगन्ज त भइ नै हाल्यो। इन्डियातिर पनि दुबोको मालाहरू चाहिँ इन्डिया गएको छ, अनि त्यसपछि अस्ट्रेलिया चाहिँ गएको छ।
अब पर्टिकुलर कन्ट्री भन्ने त छैन, जस्तो अमेरिका, अस्ट्रेलिया, क्यानाडा चाहिँ रेगुलर टाइपको हुन्छ कि हाम्रो चाहिँ, जस्तो उहाँहरूको उताबाट क्लाइन्टहरू चाहिँ हुनुहुन्छ कि, अब नभए चाहिँ नर्वे यताउता सबै कन्ट्रीहरूमा पठाउँछौँ हामी।
सामान त बनाउन सक्यो भने जान्छ, जहाँ पनि जान्छ। हजुरको अहिले अब लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमै बढी जान्छ। अब अहिले बाहिर चाहिँ हामीले पठाएको छैनौँ, अब बढी हाम्रो लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा मात्रै खपत भएको छ।
अहिले रोजगारी दिइरहेको भनेको चाहिँ 8-9 जना स्टाफ छ मेरोमा चाहिँ। अब जस्तो कसैले चाहिँ जस्तो कटिङ मास्टर पनि भयो, त्यसमा अब सिलाउने कालीगढहरू हुन्छ, त्यसपछि तपाईँको जुन कढाईहरू गर्छ उनीहरू छ होइन। अनि त्यसपछि अब अगाडि हाम्रो यो स्टोरमा बस्ने बहिनीहरू पनि हुन्छ, जस्तो उहाँहरूले चाहिँ अब डिलसिल जस्तो म नहुँदा अथवा म हुँदा सबै उहाँहरूले पनि गर्नुहुन्छ। अनि त्यसै यसरी नै मैले जस्तो 8-9 जनालाई अहिलेको लागि, तत्कालीन अहिलेको लागि चाहिँ रोजगारी त्यतिजनालाई दिइरहेको छु।
सिजनमा त हाम्रो यहाँ 4-5 जना नै हुन्छौँ। सिजनको बेला भ्याइ नभ्याइ हुन्छ, त्यसैले गर्दाखेरि अब 4-5 जना हुन्छौँ। बहिनीहरू भाइहरू पनि छन्। अब कोही डेकोरेसन गर्ने हुनुहुन्छ, कोही अब मालाहरू उन्ने, अझै 2-3 जना अब सामान बोक्नु पर्यो, पुऱ्याउन जानुपर्छ हेर्नु। अब सबै टाढा टाढा पठाउँछौँ नि त हामीले, अब गाडीमा सामान हाल्न गएकै गएको गर्नुपर्छ हेर्नु, कहिले बसपा दौडिनुपर्छ, कहिले एयरपोर्ट दौडिनुपर्छ। त्यो एकजना अब सामान पुऱ्याउने गर्ने ल्याउने मात्रै हुनुहुन्छ, अरू त माला उन्ने हामीहरू भाइ बहिनीहरू छौँ, 4-5 जना छौँ।
त्यो त हाम्रोमा धेरै छैनन्, 13-14 जना मात्रै छन्, तर हामीलाई आवश्यक चाहिँ छ धेरैजनाको।
हाम्रो चाहिँ अब यो त अब मैले अब प्राइभेटमा नै गरेको नि त। अब जस्तो हामीलाई चाहिँ अब उद्यमी लोनहरू जुन थियो नि, महिला उद्यमी लोन, त्यो पनि मैले पनि लिएको थिएँ। अब त्यसमा चाहिँ अलिकति कर्जा सस्तो गरेको थियो, त्यसले गर्दा चाहिँ हामीलाई कतिसम्म त हेल्प भयो नि त त्यो चिजले गर्दा। अनि यस्तो यस्तो चिजहरू चाहिँ जस्तो भइराखोस् न, जस्तो महिला उद्यमीहरूको लागि चाहिँ उहाँहरूले चाहिँ केही गर्न चाहनुहुन्छ भनेपछि चाहिँ अब उहाँहरूको लागि चाहिँ सहुलियतमा ब्याजदर जस्तो अलिकति जस्तो ब्याजदरहरू कम बनाएर अथवा अरू अरू केही केही नयाँ चिजहरू गरेर गरिदिए हुन्थ्यो सरकारले जस्तो लाग्छ मलाई।
उद्यमी महिलाहरूलाई हैन यो रोजगारमूलक एउटा अनुदान भनौँ न, एउटा थोरै ब्याज दर, थोरै ब्याज दरमा भनेर निकाल्नु भएको थियो। त्यहाँ त्यतिखेर चाहिँ मैले सरकार हाम्रो राज्यबाट चाहिँ मैले सेवा सुविधा लिएँ हैन, लिएर नै मैले यो स्थापना गरेको हो। त्यतिखेर उहाँहरूको ठुलो हेल्प पनि हो के मलाई चाहिँ गर्व लाग्छ राज्यप्रति। लोनै हो, लोन भएको 10 लाख, 10 लाखबाट स्टार्ट गरेको। मेरो फर्स्ट नै उहाँहरूले त्यति एउटा सपोर्ट नभएको भए होइन, के अरे उद्यमी महिलाहरूलाई थोरै ब्याज दरमा होइन कम्तीमा यसरी उपलब्ध नगराएको भए हामी ठुलो एउटा भनौँ न बाहिरबाट हामीले ल्याउनु पऱ्यो भने त अलिकति चर्को ब्याजमा फस्छौँ नि त। ब्याज अहिले त बाहिर लिँदाखेरि त जताभावी लिँदाखेरि त चर्को ब्याज दर छ, त्यो ब्याज दरबाट चाहिँ हामी बचेको हो म चाहिँ होइन। मैले त्यो सेवा सुविधा लिइसकेको छु। अब नयाँ सरकारबाट पनि आशा छ हामीलाई, उद्यमी महिला सबै दिदीबहिनीलाई, व्यवसायकर्मीलाई अझ राम्रो, पहिलेभन्दा अझ राम्रो भइदिएको भए अझ सहज हुन्थ्यो व्यवसायमा भन्ने मलाई आशा चाहिँ त्यो हो।
ऋण धन गरेर अब बल्ल बल्ल यताउता गरेर कपडा झारिन्छ। अब समयमा कपडा कटिङ गरेर तयार गर्न सकिएन भने त हामीलाई अब यता पनि फस्यो यता पनि फस्यो। अब यो भनेको यो उत्पादन हो, हामीले उत्पादन गरेर यसलाई स्टोक राख्न त हामी सक्दैनौँ। यसलाई अब ल्याउने, झ्यामझुम कटिङ गर्ने, सिलाउने, पठाउने गऱ्यो भने पो हाम्रो पनि रोटेसन मिल्छ। यदि ल्याएर अब मेरो अस्ति भर्खरै मैले एक पिकअप सामान झारेको छु। अब मेरो मास्टर बिचरा एकजना मास्टरको अपरेसन भएको कारणले अहिले म नै कति समस्यामा परेको छु। अर्डर आएको सामान पनि मैले पुगाउन सकेको छैन। जहाँ पनि भन्छु यो इलेक्ट्रोनिक मसिनकै तालिम दिएर इलेक्ट्रोनिक मसिन सिकाउनु भयो भने जहाँ पनि गएर गार्मेन्टहरूमा, होजेरीहरूमा उहाँले काम गरेर आफ्नो जीविका उपार्जन गर्न सक्नुहुन्थ्यो। म यति भन्न चाहन्छु स्थानीय सरकारलाई, जुन मलाई परेको समस्या, त्यस कारणले मैले यो सिप अबदेखि सिप सिकाउने बेला यो खुट्टाको मेसिन दिएर म त्यति उचित मान्दैन। अब त्यही भएर यो सेतो मेसिन नै, इलेक्ट्रोनिक सेतो मेसिन नै सिप सिकाउनु भयो भने धेरै सजिलो हुन्छ। मलाई नै अहिले 13-14 जनाको अरू थप 13-14 जनाको नै मलाई आवश्यक थियो।
मैले पाउँदै पाएको छैन। यति फोन त धेरैजनाको आयो, तर उहाँहरूले त्यही भन्नुहुन्छ, खुट्टाको मेसिन चलाउन आउँछ तर त्यो आउँदैन, हामीलाई सिकाइदिनुहोस् न प्लिज भन्छन्। अब यत्र महँगा मसिनमा उहाँहरूलाई ल्याएर कसरी सिकाउन सकिन्छ र?
चोरीबाट होइन, हामीले भन्सार गरेर ल्याउन पाएको भए त त्यति राम्रो चाहिँ हुन्थ्यो। मलाई त लागेको त्यही हो, त्यो भन्ने ठाउँ पाएको भए त गएर भनेर पनि आउने भनेको छु, ठाउँ नपाएर मात्रै हो।
11 वर्ष अगाडि नै जस्तो मेरो चाहिँ पहिला चाहिँ मेरो family background business textile business हो खास, अब यही कपडाकै गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यसमा चाहिँ मैले सानैदेखि सहयोग पनि गर्थेँ, जस्तो मलाई रुचि पनि थियो भनौँ न। अनि त्यसले गर्दा चाहिँ जस्तो म सायद यो बिजनेसमा होमिएको कारण पनि त्यो पनि हुनसक्छ। बच्चैदेखि जस्तो मलाई कपडाहरू देखे पनि चाहिँ एकदम त्यसलाई यो डिजाइन गराउन पाए हुन्थ्यो, यो बनाउन पाए हुन्थ्यो हुन्छ नि एउटा हो, त्यसले गर्दा पनि त्यो भयो होला सायद। अब बुवाले पनि अलिकति बिजनेस चाहिँ त इन्ट्रेस्टेड छ गर्नुपर्छ भनेर पनि सायद मलाई अलिकति योतिर मन गएको पनि हुनसक्छ। यो फिजिकल स्टोर खोल्नुभन्दा अगाडि नेपालगन्जमा जस्तो मैले दाङमा चाहिँ त्यो भने जस्तो मेरो बिहेको अगाडि चाहिँ मैले चाहिँ उता अनलाइन बिजनेस जस्तो त्यसरी पनि मैले बाहिर पठाउने, जस्तो अरू कन्ट्री विदिन अ कन्ट्री पनि जस्तो सबैजनाहरूलाई चाहिँ मैले त्यसरी अनलाइनको थ्रुबाट पठाइरहेको थिएँ कि कति एक्सपिरियन्स पनि हुँदै गयो। एक त म त्यो सानैदेखि पनि त्यो सायद कपडाकै उसमा गरेर त्यति चाहिँ गाह्रो चाहिँ भएन मलाई भनौँ न होइन। तर आफ्नो लागि भए पनि जस्तो एक घन्टा भए पनि आफूलाई टाइम दिएर अब त्यो चिजमा कसरी गर्न सकिन्छ त्यो चिजलाई चाहिँ हजुरहरूले चाहिँ अगाडि जस्तो गर्नुहोस् होइन। अब विदेश नै भनेर अब विदेशमा गएर पनि अब तपाईँहरूले चाहिँ एकदम त्यहाँ पनि मेहनत गर्नुपर्छ, त्यही मेहनतलाई थोरै आफ्नो देशमा पनि केही चिज गर्नुहोस् होइन। अलिकति तपाईँले आफूले कमाएको थोरै इन्कमले पनि जस्तो आफ्नो लागि केही गर्न सक्नुहुन्छ नि त। त्यो भएर चाहिँ अब सानो सानो आफ्नो जे सिप छ, अब तपाईँहरूले चाहिँ अनलाइन थ्रुबाट सानो बिजनेस गर्न सक्नुहुन्छ, सानोबाट सुरुवात गर्दै जानुहोस्। भोलि न कहिले न कहिले त त्यसले कहिले न कहिले त त्यो चिज गएर त अब जस्तो राम्रो हुनसक्छ नि त। जस्तो अब तपाईँको सानो सानो पोइन्टदेखि भनौँ न, मैले पनि अब एउटा पहिला अब जस्तो अनलाइनबाटै सुरु गरेको हो होइन। जस्तो अब बिहेभन्दा अगाडि मैले अनलाइनबाटै जस्तो कस्तो हुन्छ के हुन्छ भनेर अब एकैपटक इन्भेस्टमेन्ट गर्ने कुरा त आउँदैन। मैले त्यो बेला चाहिँ जस्तो हजुरको 5-6 लाख रुपियाँ गरेर गरेको थिएँ। अब अहिले चाहिँ मैले जे होस् यतिसम्म गर्न सकेँ होइन। त्यही भएर हजुरहरूले पनि जस्तो गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढ्नुहोस् होइन, गर्नुहोस् भन्छु म चाहिँ। महिलाले चाहिँ एकदम गरेको पनि मलाई एकदम मनपर्छ, म आफू पनि महिला भएँ, त्यही हो।
कुरा त नेपाली पोसाक झट्टै नपाइने चिज भयो, म कहाँ चाहिँ एक्स्ट्रा भयो मेरो होइन। चौबन्दी बुटिकमा के पाउँछ त भन्दाखेरि नेपाली पोसाक मात्रै, त्यो भएको भएर पनि अलिकति एक्स्ट्रा दिदीबहिनीलाई यो सामान खोज्दा कहाँ पाउँछ भन्दा चौबन्दीको नाम आउँछ, त्यो पनि हो। र दोस्रो कुरा मैले हाम्रो अब समुदायभित्र अब यो हाम्रो दिदीबहिनीलाई मैले दिने प्रेरणा भनेकै आफू सिक्दै जाने, सिकाउँदै जाने, आफू सक्षम हुने होइन, आफूले जानेको सिप, आफूले जानेको कुराहरू बाँड्दाखेरि घट्ने होइन, आफू पनि अझ बलियो, अझ के अरे सक्षम भइन्छ भनेर मैले दिदीबहिनीलाई धेरै दिदीबहिनीलाई प्रेरणा पनि दिन्छु। र बिचमा मैले यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि, त्यतिखेर त सुरु नै भएको थिएन, त्योभन्दा अगाडि मैले तालिमहरू दिन्थेँ क्या बहिनी, तालिमहरू दिन्थेँ। यो चिकन ह्यान्डवर्क जस्तो लखनऊमा मात्रै बन्छ भन्ने छ नि त होइन, अनि लखनऊमा मात्रै बन्छ भन्थेँ। मैले चिकन ह्यान्डवर्क मैले तालिम यहाँ युरेसिया रेउकाई समाज विकास केन्द्र त्यहाँ दिन्थेँ होइन, दिदीबहिनी जमठेला पारेर दिदीबहिनीलाई म सिकाउँथेँ पनि। अनि त्यस पछाडि दल होइन, गुडिया बनाउने तालिम, अनि त्यो पनि सिकाएँ। त्यस पछाडि बिचमा बुटिक तालिम आयो। बुटिक तालिममा पनि मैले यहाँ त त्यसरी बसेर काम गर्नु पाएन कि बाहिर जिल्लामा गएर काम गरेँ। बाहिर जिल्लामा गएर 45 दिनको तालिम सकाएर म फेरि नेपालगन्ज आएर अनि सुरु गरेको। खुसी त बहिनी काम गर्ने क्रममा आफूले आफू एउटा प्रशिक्षक भएर काम गर्दा परीक्षार्थीहरू विद्यार्थीहरू खुसी हुँदा त्यो नै खुसी हो होइन। अहिले योमा पनि नराम्रो छैन, अब 2 जना 3 जनाले रोजगार पाइरहेको छ होइन, आफू पनि यो व्यवसायमा सक्षम महिला भएर उभिनु पाएको छ होइन। फल्नाले ए फल्ना बुटिकको के अरे ओनर हो रे भन्ने चिन्नु एउटा त्यो पनि ठुलो कुरा हो।
काममा हजुर छिर्नुभन्दा अगाडि त त्यो बारेमा हल्का होइन बुझेरै छिरेको राम्रो हो व्यवसायमा। त्यतिकै छिर्दाखेरि त धेरै गाह्रो हुन्थ्यो होला मलाई, त्यही भएर मैले अब पहिला गएर अब अध्ययन गरेँ, त्यसपछि फेरि ट्रेनिङ लिएँ, अनि लास्टमा आएर बल्ल फुल पसल खोलेको हेर्नु। अब कस्तो हुन्छ भने चाहिँ कुनै पनि काम गर्नु छ भने चाहिँ काममा पहिला बुझेरै गरेको राम्रो हो, अरू त त्यस्तै हेर्नु। अब ठिकै छ। अब सुरुवात गर्न त गाह्रो नै हुन्छ नि सुरुमा, फर्स्टमा त मैले नेपालगन्जमा खोल्दाखेरि स्टार्ट नै मैले गरेको सुरुमा हेर्नु। बागेश्वरी मन्दिरमा पूजाको सामग्रीमा फुल, खुल्ला फुल त बेच्नुहुन्थ्यो, तर यसरी बिहेको मालाहरू बनाएर त्यसरी त बिक्थेन। अनि मैले यहाँ जब यो यस्तो थियो कि यतिसम्म थियो कि फुल बेच्ने भनेपछि गाउँमा त घन्टी फुल नै सम्झिनुहुन्थ्यो, साँच्ची घन्टी फुल नै सम्झेरै यस्तो पनि गर्ने यत्रो पढेर भन्नुहुन्थ्यो। अब अहिले आएर अब यही फुल अब काम गरेछ बल्ल फुल उहाँहरूले पनि चिन्न पाउनुभयो, देख्न पाउनुभयो। मैले भन्थेँ कि उहाँहरूलाई हजुरले देख्दै नदेखेको फुलहरू ल्याएर बेच्ने हो, मैले गाउँमा फुलेको बाटोको फुल ल्याएर बेच्ने होइन भन्थेँ कि। त्यो दिन अब अहिले उहाँहरूले अब उहाँहरूकै छोराहरूको बिहामा छोरीहरूको बिहामा लगेर जानुभयो, ए हो रहेछ भन्नुभयो, राम्रो काम गरिरहेछ भन्नुहुन्छ अहिले आएर। सुरुमा त सबले भन्ने नै हाल्नुहुन्छ नि कि नयाँ काम त गाह्रो त्यतिखेर चाहिँ थियो, चिनाउन गाह्रो थियो त्यतिखेर। अब गुलाब भन्ने बित्तिकै अब गाउँमा त फुल्छ नि, हाम्रो घर नि फुल्छ भनिदिनुहुन्छ कतिले। अब जिप्सी देखे नि बाटोको फुल भनिदिनुहुन्छ, हो बाटो बाटोमा फुल्छ नि भन्नुहुन्छ। अब उहाँलाई बुझाउनु पऱ्यो हामीले। अब अहिले आएर कस्तो छ भनेपछि अब जिप्सी भन्ने बित्तिकै उहाँलाई चिनाउनु परेन नि, अघि आउनुभयो कस्टमर उहाँलाई चिनाउनु परेन। अब मलाई त्यो टाइम लस भएन नि त, त्यो अलिक सजिलो चाहिँ अहिले छ, सुरुमा चाहिँ गाह्रो नै थियो। टाटा रोज, नासिक टाटा रोज है यो चाहिँ सबभन्दा राम्रो यही हो हजुरको।
यो बिहेमा माला बनाउनेवाला होला।
हजुर अब यो जस्तै 20 पिस भयो होइन, मैले हजुरको भर्खर बन्डल खोलेँ। अब हामीलाई युज गर्ने भनेको यो फुल युज हुन्न, यो मालामा जाँदैन, अब यसरी जान्छ कि यो जाने भयो यसरी यसरी। अब यो छुट्याउन सक्नु पऱ्यो कि अब यो यस्तो राम्रो हुँदैन, अनि अब त्यो योबाट छान्ने थोरै पिस मात्रै निक्लिन्छ कि त्यस्तो हुन्छ। त्यही भएर अनि फुल महँगो पर्नु कारण त्यही भएर हो कि। त्यही पनि अब यसलाई हामीले चाहिँ बुकेहरूमा युज गर्ने यस्तो फुलहरूलाई। अब यो फुललाई पनि हामीले बुकेमा अब यसलाई अरू जस्तो रुम डेकोरेसन पनि हुन्छ नि, प्याटर्स निकालेर गर्न सकियो, त्यसरी चाहिँ युज गर्ने, फाल्न वेस्ट चाहिँ नगर्ने, त्यसरी गर्नुपर्छ। छुनु न कति बाक्लो छ यो प्याटल्स, अब झर्दै झर्दैन, हेरेरै थाहा हुन्छ कि प्याटल्स बाक्लो भयो नि त्यति फुलको हजुरको क्वालिटी राम्रो हो कि, जति त्यति चिसो ठाउँको फुलेको भनेर थाहा पाउनु न।
चिसो ठाउँमा मात्रै फुल्छ है यो।
हजुर गर्मी ठाउँमा पनि फुल्ने हो, तर प्याटल्स पातलो हुने, यो फाक्क हुँदैन, यो यस्तै यस्तै सुक्ने हो। यो यहाँ कस्तो हुन्छ नि फुलिहाल्छ कि कोपिला रन्न। हजुर मैले भने नि यहाँ नफुल्ने भन्ने चाहिँ हुँदैन, तर फुलको क्वालिटी घट्ने हो कि। उत्पादनमा त हामीहरूले गर्दाखेरि अब हामीलाई अलिक बढी मात्रामा चाहियो नि त। हजुर धेरैजना आउनुहुन्छ, यसलाई नै हो बाटोको फुल, बाटोको।
यो खेती गरेको होला यो है।
हजुर यो त खेती नै हो, यो त जिप्सी हो। यो चाहिँ यहाँ पनि हुन्छ, नेपालमा पनि फुल आउँछ भन्ने चाहिँ यसमा यसको जलबेरा, यसलाई चाहिँ हल्का चिसो चाहिन्छ, काठमाडौँतिर चाहिँ फुल्छ मजाले गमलामा पनि।
के नाम भन्नुभयो यसलाई?